च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साँझेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। सेयर बजार एकदमै ओह्रालो लागिरहेको अवस्था छ र सेयर बजार कहिले माथि जान्छ र बजार कहिले समात्छ भन्ने सेयर लगानीकर्तामा ठुलो निराशा छाएको छ। सेयर बजार घट्नुको विभिन्न कारणहरू छन्, जसमा एउटा पोसिबल रिजन भनेको कोरोना भाइरसलाई पनि लिइएको छ। अहिले विश्व अर्थतन्त्र नै कोरोना भाइरसबाट प्रभावित भएको छ, जसमा नेपाली अर्थतन्त्र अछुतो हुन्छ भन्ने भन्न सकिँदैन र नेपाली सेयर बजार पनि प्रत्यक्ष रूपमा कोरोना भाइरसको ठुलो शिकार भएको छ र बीचमा जुन यो सेयर बजार घटेको छ यो कतै बुल ट्र्याप हो भन्ने पनि आकलन गरेको छ सेयर लगानीकर्ताहरूले। साथीहरू, यो कोरोना भाइरस अहिले विश्वमा तीव्र रूपमा फैलिएको छ र क्यानाडामा अहिले 600वटा पोजिटिभ केसेसहरू रिपोर्ट भइसकेको अवस्था छ भने 5वटा डेथ रिपोर्ट भएको छ भने युएसएमा एकदमै तीव्र गतिमा यो बढिरहेको अवस्था छ। इन्डियामा धेरै व्यक्तिहरूको मृत्यु भइसकेको छ कोरोना भाइरसबाट र नेपाल पनि एकदमै उच्च जोखिममा कोरोना भाइरसको रहेको छ र नेपालमा स्पेसल्ली हामीसँग एकदमै हाइली स्किल्ड मेन पावर लगायत एकदमै उच्च प्रविधि नभएको कारण यो रोग यदि नेपालमा फैलियो भने यसलाई नियन्त्रण गर्न नेपाल सरकार लगायत नेपाली स्वास्थ्य संयन्त्रलाई गाह्रो हुनेछ भन्ने बुझाइरहेको छ। हामीले कोरोना भाइरसबाट आफू लगायत आफ्नो परिवारलाई पनि बचाउनु पर्छ साथीहरू। र मैले यस भिडियोमा आज थोरै भए पनि केही जनचेतना मिलोस् भनेर आफ्ना सब्सक्राइबरहरूलाई यस कोरोना भाइरसको बारेमा केही जानकारी दिन गइरहेको छु साथीहरू। र आशा गरेको छु यो भिडियो हेरेर पक्कै पनि तपाईँहरू केही नलेज प्राप्त गर्नुहुनेछ। र सुरुमा त यो भाइरस भनेको एकदमै छिटो फैलिन्छ साथीहरू। अन्य भाइरसहरू छन् त्यो भन्दा यो कोरोना भाइरसको जुन स्प्रेड रेट छ एकदमै हाई छ। तसर्थ यो फैलिनुबाट बच्नको लागि अन्नेसेसरी भिजिटहरू, अन्नेसेसरी ट्राभल यात्राहरू नगर्नु नै उचित हुन्छ। यदि तपाईँको कुनै पनि काम छैन भने जहाँ धेरै मास छ, जहाँ धेरै क्राउड छ त्यस्ता ठाउँहरू भिजिट नगर्नुहोस्, भ्रमण नगर्नुहोस्, सकभर घरमा बसिदिनुहोस् यदि काम छैन भने। र एकदमै इम्पोर्टेन्ट छ, तपाईँलाई बाहिर जानुपर्ने अवस्था नै रह्यो भने त्यो अवस्थामा मास्क प्रयोग गर्नुहोस् र अरूबाट एटलिस्ट 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नुहोस्। र 2 मिटरको डिस्टेन्स किन भने यदि मान्छेले खोक्दाखेरि जुन स्निजिङ गरेको जुन पार्टिकल्सहरू छ, जुन कफिङ पार्टिकल्सहरू छ, त्यो अरूमा 2 मिटरको डिस्टेन्स छ भने सजिलै ट्रान्समिट हुन सक्दैन। तसर्थ at least 2 metre distance gap राख्न जरुरी छ र मास्कको प्रयोग गर्नुहोस्। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको ह्यान्ड वासिङ हो र ह्यान्ड वासिङ गर्नु एकदमै जरुरी छ साथीहरू। यदि तपाईँ बाहिरबाट आउँदै हुनुहुन्छ, तपाईँ अफिसमा हुनुहुन्छ, खाना खानुभन्दा अगाडि तपाईँले ह्यान्ड वासिङ गर्नुपर्ने हुन्छ अथवा कुनै पनि कार्य गर्नुभन्दा अगाडि ह्यान्ड वासिङ गरेर गरेको राम्रो साथीहरू।
साथीहरू, यो कोरोना भाइरसबाट बच्नको लागि हामीले ह्यान्ड वासिङ गर्नु एकदमै जरुरी छ।
म अब एकदमै best method of hand washing, राम्रो तरिकाले कसरी ह्यान्ड वास गर्ने त्यो देखाउन गइरहेको छु। र त्योभन्दा अगाडि यो कोभिड-19 कोरोना भाइरसको सिम्टम्सको बारेमा अलिकति म भन्छु। कोरोना भाइरस कोभिड-19 को सिम्टम्स भनेको कफ हुनु हो। कफ हुन्छ, ज्वरो लाग्छ र छाती दुख्छ र यदि तपाईको सिम्टम्स सिभियर छ भने तपाईलाई निमोनिया पनि हुन सक्छ दुईटैतिरको लङ्समा। तर यो तपाई इन्क्युबेसन पिरियडमा हुनुहुन्छ भने तपाईलाई यो सिम्टम्स नदेखिन पनि सक्छ। तपाई सङ्क्रमित भइसकेपछि यो सिम्टम्स देखिनको लागि 14 दिन लाग्न सक्छ। यो विभिन्न स्वास्थ्य सम्बन्धी आर्टिकल्सहरूमा अलरेडी पब्लिस भइसकेको कुरा हो। अब ह्यान्ड वासिङ कसरी गर्ने भन्ने कुरा छ। ह्यान्ड वासिङ गर्नुको लागि तपाईहरू एकदमै बेस्ट भनेको एल्कोहल बेस्ड साबुन अथवा सेनिटाइजर प्रयोग गर्न सक्नुहुन्छ अथवा जेल प्रयोग गर्न सक्नुहुन्छ र एटलिस्ट 60% एल्कोहल भएको सोप अथवा जेल सेनिटाइजर प्रयोग गर्नुहोस् साथीहरू। र तपाईको हात एकदमै फोहोर छ भने त्यसलाई तुरन्तै ह्यान्ड वासिङ गर्नुहोस् र फोहोर छैन भने तपाई एल्कोहल बेस्ड जसमा 60% वा त्योभन्दा धेरै एल्कोहल छ त्यस्ता सेनिटाइजरहरू प्रयोग गर्न सक्नुहुन्छ। अब ह्यान्ड वासिङ गर्नको लागि तपाईले सुरुमा त एल्कोहल बेस्ड सोप लिनुहोस्, आफ्नो हातमा यसरी रिन्स गर्नुहोस् र यो रब गर्दाखेरि साथीहरू, ह्यान्ड वासिङ गर्नको लागि पहिला त तपाईहरू एल्कोहल बेस्ड जेल प्रयोग गर्नुपर्ने हुन्छ र तपाईले हात भिजाइसकेपछि जेल लिनुहोस्, यसरी रब गर्नुहोस् र यो जुन रबिङ प्रक्रिया छ एटलिस्ट 20 सेकेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। र एउटा हातले अर्को हातलाई यसरी औँलाले तलदेखि माथिसम्म यसरी तपाईले रब गर्नुपर्ने हुन्छ साथीहरू। यसरी हेर्नुहोस्, रब गर्नुपर्ने हुन्छ। एउटा हातले अर्को हातलाई औँलाको ग्यापमा यसरी रब गर्नुपर्ने हुन्छ। त्यसपछि बुढी औँलालाई, लेफ्ट ह्यान्डको बुढी औँला बायाँ हातको बुढी औँलालाई दायाँ हातले यसरी समाएर रब गर्नुहोस्। त्यसपछि दायाँ हातको बुढी औँलालाई बायाँ हातको औँलाले यसरी रब गर्नुहोस्। त्यसपछि यसरी गर्नुहोस् साथीहरू। यहाँ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, यसो गर्नुहोस्, फेरि यसरी हात राख्नुहोस्, यसरी रब गर्नुहोस् र त्यसपछि आफ्नो हातलाई मजाले रब गर्नुहोस् साथीहरू र हात पखाल्नुहोस्।
साथीहरू, हात धोइसकेपछि सफा कपडा अथवा टिस्यु पेपरले हात सफा गर्न सक्नुहुन्छ अथवा हावामा पनि हात सुकाउन सक्नुहुन्छ।
र यदि तपाईलाई आछु आयो भने तपाईले आफ्नो हातलाई यसरी यसरी गरेर राख्ने साथीहरू, जसले के गर्छ भने तपाईको जुन कफिङको जुन पार्टिकल्सहरू हुन्छ त्यो हावामा फैलिँदैन र तपाईको जुन हातमा रहन्छ र तुरन्तै त्यो कपडालाई चेन्ज गर्नुहोस् र टिस्यु पेपरको युज गर्नुहोस्। टिस्यु पेपरले आफ्नो नाकमुख छोप्ने आछु गर्दाखेरि यो एउटा मेजर प्रिकसन हो। अर्को कुरा भनेको यदि तपाईलाई ज्वरो आयो, यदि तपाईलाई कफिङ भयो भने त्यो अवस्थामा तपाईले भरसक घरमै बसिदिनुहोस्, आफूलाई आइसोलेट गर्नुहोस्, अन्य परिवारजनको कन्ट्याक्टमा नजानुहोस् र डिस्टेन्स मेन्टेन गर्नुहोस् यदि जानै परेको अवस्थामा, र क्राउडमा नजानुहोस् र स्वास्थ्य संस्थामा गएर स्वास्थ्य जाँच गर्नुहोस्। साथीहरू, हाम्रो जुन हिन्दूको जुन संस्कार छ, जुन हामी नमस्ते गर्छौँ, यो एकदमै राम्रो हो साथीहरू। र अहिले विश्व नै हिन्दू धर्मबाट पाठ सिक्नुपर्ने अवस्था छ र नमस्ते गर्दाखेरि हामीले ह्यान्डसेक गरिराख्नुपर्ने अवस्था हुँदैन, हामीले अरूलाई ग्रिट गर्न सक्छौँ र यसले रोग नियन्त्रण गर्न एकदमै ठुलो महत्त्वपूर्ण योगदान पुर्याउँछ साथीहरू, किनभने हामी अरू व्यक्तिको सम्पर्कमा आउँदैनौँ। तसर्थ हिन्दू धर्मका केही कुराहरू एकदमै उल्लेखनीय छ जसले हामीलाई रोगबाट बचाउँछ र नमस्ते गर्ने बानी बसालौँ र ह्यान्डसेक भर्सक नगरौँ। अर्को भनेको साथीहरू, हात धोएर खाना खाने बानी बसालौँ र सेनिटाइजरको प्रयोग गऱ्यौँ र सेनिटाइजर प्रयोग गर्दाखेरि हात धुँदाखेरि alcohol based soap, alcohol based सेनिटाइजरहरूको प्रयोग गर्ने गरौँ। र आछु गरिसकेपछि जुन रुमाल हुन्छ, जुन टिस्यु पेपर हुन्छ, त्यसलाई तत्कालै डिस्पोज गर्नुहोस् साथीहरू। यदि रुमालहरू छ भने त्यसलाई धोएर सुकाएर मात्र प्रयोग गर्ने गरौँ। आफूलाई टाउको दुखेको, ज्वरो लागेको, आछु भएको अवस्थामा पाउनु भएमा तुरन्त स्वास्थ्य संस्थामा गएर आफ्नो जाँच गराउनु पर्छ साथीहरू र स्वास्थ्य संस्थाले दिएको एडभाइस अनुसार चल्नुपर्ने हुन्छ।
यो रोगबाट आफू लगायत अरूलाई पनि बचाउनको लागि हामीले एकदमै कदम चाल्नुपर्ने हुन्छ र यो हाम्रो कर्तव्य पनि हो र सरकारलाई पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। अहिले कोरोना रोग नियन्त्रण समन्वय समितिले 25 जनाभन्दा धेरैको जमघट गर्न नहुन भनेर विज्ञप्ति जारी गरेको छ र सरकारलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। तसर्थ अनावश्यक जमघटमा हामीले जानु हुँदैन। लगायत पैसाबाट पनि रोग सर्ने भएको हुनाले अनावश्यक पैसाको कारोबार नगरिकन सकभर अनलाइन ट्रान्ज्याक्सनहरू गर्न म अनुरोध गर्छु साथीहरू। एटिएम कार्ड प्रयोग गरेर पैसा निकास गर्न सक्नुहुन्छ, किनभने एटिएम अहिले फ्री गरेछ नेपाल सरकारले र इन्टरनेट ब्याङ्किङ गर्न सक्नुहुन्छ।
हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।